नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु म हुँ कार्यक्रम प्रस्तोता आयुष न्यौपाने। तपाईँ हामीलाई एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.com मा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाजको परिवर्तनको लागि आफू एक हिस्सा बन्नुपर्छ भनेर लागिराख्नुभएका युवासँगको कुराकानी हामी गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा मेरो साथमा त्यस्तै जोसिला युवा हुनुहुन्छ जो योग प्रशिक्षक हुनुहुन्छ। उहाँ लामो समयदेखि योगा सिकाउँदै आइराख्नु भएको छ र तपाईँहरूलाई पनि अवगत छ कि योगाले मानसिक, शारीरिक जुनसुकै किसिमका रोगहरूबाट पनि उपचार गर्ने गर्दछ। आजको कार्यक्रममा रहेर हामी समग्र योगाको महत्त्व र सँगसँगै अब उहाँले योग शिविर पनि सञ्चालन गर्दै आइराख्नु भएको छ र अब छिट्टै योग शिविर पनि सञ्चालन गर्ने उहाँको योजना छ। आजको कार्यक्रममा हामी समग्र योगको बारेमा कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ योग प्रशिक्षक युवा योगी मणिरत्न सापकोटा। अबको क्रममा भने ढिलो नगरी म मेरो अतिथि योगा प्रशिक्षक योगी मणिरत्न सापकोटालाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। सम्पूर्ण टेलिभिजन हेरेर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई आजको यस कार्यक्रममा एउटा प्लेटफर्म दिनुभएकोमा, केही बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्दछु।
आराम हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
योग प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर हजुर।
ठ्याक्कै कति भयो योग प्रशिक्षकको रूपमा अगाडि बढिराख्नु भएको? योगा सिकाउनुपर्छ, योगा गर्नुपर्छ भन्ने सोच तपाईँको कहाँबाट विकास भयो? ठ्याक्कै कति वर्ष भयो योगा सिकाउनुपर्छ र योग प्रशिक्षक बन्दै आइराख्नु भएको छ?
यस्तो हाम्रो योगा भनेको एउटा आध्यात्मिक किसिमको एउटा शैलीलाई जोड्ने एउटा माध्यम पनि हो र म यस योग माध्यममा रहेर आज यसरी आम समाजलाई एउटा राम्रो ज्ञान दिनुपर्छ है भन्ने जुन मानसिकता मैले बनाएँ, त्यो मानसिकता बनाएर आज सबै समक्ष मैले योगको बारेमा चर्चा गरिराख्दा र ठाउँ ठाउँमा योगको विषयमा कार्यक्रमहरू गरिराख्दा निकै खुसी लागेको छ। यस्तो अवसर चाहिँ मैले गर्न लागेको लगभग 3 वर्ष जति हुन लाग्यो र आज हरेक ठाउँमा योगाको कार्यक्रमहरू लिएर ठाउँ ठाउँमा जोडिन्छु र हरेक रोगी व्यक्तिहरूसँग घुलमिल गर्दै उहाँको स्वास्थ्य सुधार होस् भन्ने हेतुका निमित्त म आज योगमा जोडिएको छु। लगभग मैले योग सुरु गरेको 1.5 वर्ष योगाको माध्यमबाट र आध्यात्मिक किसिमको उपचार शैलीको माध्यममा जोडिएको छ 3 वर्ष जति लगभग भयो र विशेष गरेर बिरामीलाई नै योग माध्यमबाट उपचार गरेको लगभग 1.5 वर्ष जति भयो। कयौँ मानिसहरू आज योगद्वारा आफ्नो स्वास्थ्यलाई एकदम सन्तुष्ट सुखीमय राख्न सफल हुनुभएको छ र उहाँको जुन क्रियाकलाप देखेर म एकदम सन्तुष्टि भएँ, त्यसमा अत्यन्तै खुसी लागेर आज गौरवको साथ अझै पनि एउटा जोस जागर लिएर अगाडि बढ्न सक्छु भन्ने आँट आइराखेको छ र हिँडिराखेको छु। हजुरहरूले पनि सहयोग गरिराख्नु भएको छ, मिडियाकर्मीहरूले नै।
ठ्याक्कै यो योगा भनेको के हो हैन? योगाले मानसिक रूपबाट, शारीरिक रूपबाट र अरू विभिन्न किसिमका रोगहरूबाट पनि उपचार चाहिँ योगाले प्रदान गर्छ, योगाले ठिक पार्छ भन्ने किसिमको कुराहरू छ।
हजुर हजुर।
ठ्याक्कै योगा भनेको चाहिँ के हो, योबाट जाउँ न।
योगा भनेको हाम्रो एउटा पूर्वीय दर्शनको रूपमा झल्किएको एउटा प्राकृतिक चिकित्सा पद्धति हो। यो योगाले हाम्रो शरीरमा रहेका सम्पूर्ण विकार पदार्थहरूलाई हटाएर एउटा स्वस्थ मानवको संरचना गर्ने एउटा माध्यम सिर्जना गर्ने एउटा बाटो पहिलाइदिन्छ उसले। हामी योगा नगर्यौँ, हामी गर्न छोड्यौँ, हामी योगा गरेनौँ भने हामीमा जतिसुकै मेडिसिन, जतिसुकै ठुल्ठुला वैद्य डक्टरहरू कहाँ गए पनि हाम्रो शरीर स्वस्थ छ भन्ने बिल्कुलै हामीलाई गाह्रो पर्छ। तर योगमा जोडिँदा हाम्रा शरीरका प्रत्येक अर्गान्सहरू, प्रत्येक बडीका आफ्ना सबै सिस्टमहरू एकदम फिल्टर, एउटा सफा गर्ने एउटा लेभल हो त्यो। योगले एउटा लेभलले सफा गरिदिन्छ र हामी एकदमै स्वस्थ हुन्छौँ। योग भनेको वास्तवमा यसरी बुझ्नुपर्छ कि हाम्रो आत्मा र परमात्माको, परात्माको मिलन गराउने एक प्रकारको जोड हो र आफ्नो सांसारिक माया मोहमा बसेर पनि हामी कसरी जिउनुपर्छ, कस्तो शैलीमा बाँच्नुपर्छ र हाम्रो मानवताले गर्नुपर्ने कर्म के हो भन्ने किसिमका विभिन्न गहिरो अध्ययनमा डुब्ने एउटा माध्यम बनाइदिन्छ योगाले। र हामी योगमा जोडेर विभिन्न किसिमका रोगलाई निर्मूल बनाउनु मात्रै होइन, आफ्नो मन, आफ्नो शरीरमा भएका विभिन्न प्रकारका अर्गान्सहरूलाई स्वस्थ बनाउने एउटा ज्ञान पनि पैदा हुन्छ र हामीले जुन ज्ञान सिकिसकेपछि अरू समक्ष पनि लिएर जान सक्छौँ र अरूको हितको लागि नै एकदम राम्रो गर्न सकियो र आफ्नै लागि पनि अत्यन्त राम्रो भयो। योग भनेको विशेष गरेर राम्रो सत्य कुराहरूसँग जोडिने एउटा माध्यम हो, यसरी बुझौँ।
तपाईँले योगा प्रशिक्षण कक्षा सञ्चालन गरिरहँदाखेरि प्रशिक्षार्थीहरू चाहिँ युवा कतिको सहभागिता त्यो योगामा प्राप्त गर्नुहुन्छ, युवा चाहिँ कतिको जोडिएका छन् पछिल्लो समय योगासँग?
हजुर हजुर, हजुरले निकै राम्रो क्वेसन गर्नुभयो। मलाई वास्तवमा के लाग्छ भने आजको यस पिँढीलाई देखेर हरेक युवाहरू खानपिन, रमाइलो, मनोरञ्जनात्मक कुराहरूमा बढी फोकस गर्ने र जुन कुरामा फाइदा छ तर त्यसमा मनोरञ्जन कम छ भने त्यसमा आफू त्यसमा जानको लागि अलि सक्रिय नहुने खालको जुन माहौल देखेको छु, त्यसले गर्दा पछिका पिँढीहरूलाई त्यसले नराम्रो सन्देश लैजान्छ। र अब हामी युवाहरू एकजुट हुनुपर्छ। जुन कस्तो खालको एकजुट हुनुपर्छ भन्दा हामी सत्यताको बाटोमा एकजुट हुनुपर्छ र हामी पूर्वीय दर्शनको बाटोलाई अग्रसर लिएर अगाडि बढाएर हामी हरेक विज्ञान ज्ञानलाई पनि अगाडि बढाउन सक्छौँ। हामीसँग धेरै तागत छ। हाम्रो ऋषि महर्षिहरूले आज योगको माध्यमद्वारा कैयौँ ठुल्ठुलाहरू ग्रन्थहरू लेख्नु भएको छ। उहाँहरूकै एउटा रचनात्मक कलाबाट आज ठुल्ठुला ग्रन्थ वेदहरू एउटा संसार विश्वमा फैलिरहेका छन्। जुन किताब जुन पढेर आज हरेक वैज्ञानिकहरूले आफ्नो त्यस वैज्ञानिकको आफ्नो ज्ञानलाई अग्रसर बनाउन सक्नुभएको छ। त्यसको मेन एउटा जरो भनेकै आध्यात्मिकता हो र आध्यात्मिकतामा ढाल्नको लागि सर्वप्रथम शरीरलाई शुद्धि बनाउनु पर्ने हुन्छ। शरीरलाई शुद्धि बनाएर आध्यात्मिकमा ढल्किनको निमित्त हामीले योगलाई जोड्न अत्यन्तै जरुरी छ। र युवा पुस्ताहरूलाई विशेष गरेर मैले के आग्रह गर्दछु भने हामी मानव भएर जन्मिसकेपछि हामीले गर्नुपर्ने बाटो के हो, हामी कस्तो सैद्धान्तिक विचारबाट अगाडि बढ्नुपर्छ र हाम्रा खानपानका शैलीहरू कस्ता भयो भने हामी एकदम दृढताको पूर्वक अगाडि बढ्न सक्छौँ। यस्ता खालका विचारहरूलाई पहिलाउन अत्यन्त जरुरी छ। आजका पिँढीहरू युवाहरू बढी आफ्नो शरीरलाई बिगारेर खानपिन, मनोरञ्जन र यो भौतिक संरचनाको हेराइको एउटा खुसी दिने उनीहरूले उनीहरूको फोकस गइरहेको छ। जस्तै जुन फोकसमा उनीहरूलाई भित्री गहिरो आत्मसन्तुष्टि मिल्दैन, जुन आत्मसन्तुष्टि योग र आध्यात्मिक चिन्तनबाट मिल्दछ, त्यो आध्यात्मिक चिन्तनबाट मिलेको सन्तुष्ट जुन अहिलेका पिँढीहरूले पार्टीमा गएर रमाइलो गर्ने, साथीभाइहरू ग्यादरिङ गर्ने, त्यस्तो रमाइलोमा जुन पन अरूले पाएर म खुसी छु ह्याप्पी छु भन्ने सोचेका हुन्छन्, त्यसको आध्यात्मिकको लागि त त्यो त 1% नै होइन, त्यो जिरो लेभलमा पनि दाज्नु मिल्दैन। त्यति धेरै आनन्द, धेरै सन्तुष्टिहरू हामीले प्राप्त गर्न सक्छौँ र त्यस्तो चिज हामीसँग छ, तर हामीलाई त्यस बाटोमा पहिलाउनको लागि, त्यस बाटोमा हिँड्ने अवसर दिने एउटा ज्ञान ऊर्जा गराउनु छ भन्ने मैले एउटा भित्रैबाट सोचेँ। अबको पिँढीहरू, अबको पुस्ताहरूले यस माध्यमलाई, यस आध्यात्मिक चिन्तनलाई, हरेक किसिमका आध्यात्मिक चिन्तनहरू हुन्छन् मानिसहरूले गर्नुपर्ने, त्यसलाई अग्रसर बनाएर अगाडि बढाउनको निमित्त सहज र सजिलो उपाय भनेको योग माध्यम हो। र योग माध्यममा आजको युवा पिँढीहरू हरेकले उपस्थित भएर उहाँहरूले पनि योगमा जोडिएर राम्रा व्यवहारिकपनहरू अगाडि बढाएर आफ्नो जीवनलाई त राम्रो बनाउनु हुनेछ र देश र पछिका पिँढी पुस्ताहरूले पनि राम्रो भविष्य निर्धारण गर्नेछन्। र सबैलाई म युवाहरूलाई के आग्रह गर्दछु भने अब हामी हाम्रो उद्देश्य पत्ता लगाउनु छ। हाम्रो उद्देश्य धन सम्पत्ति, माया मोह लोभ लालचमा मात्रै होइन कि हामी वास्तविक मानव भएर यस धरतीमा आइसकेपछि हामीले गर्नुपर्ने एउटा वैचारिक विचार, हामीले खानुपर्ने हाम्रो संस्कार के छ, हामी मानवले गर्नुपर्ने संस्कार के हो भन्ने कुराको पूर्ण ज्ञान भएर अग्रसर भएर अगाडि बढ्यो भने उसको न कुनै बिजनेसमा असर पर्छ, न उसको न कुनै पारिवारिक माहौलमा असर पर्छ, सबैतिर मिलन गराइदिन्छ। योगले सबैलाई जोड दिन्छ, कसैलाई भत्काइदिन्न। कुनै पनि व्यक्तिको मिलन गराउनु नै सबैभन्दा ठुलो धर्म हो, कुनै पनि व्यक्तिको बिछोड गराउनु नै त्यसको सबैभन्दा ठुलो अधर्म हो। र
अब थोरै कुराकानी जोडौँ। अब तपाईँले छिट्टै नै योग शिविर सञ्चालन पनि गर्दै हुनुहुन्छ, त्यो कस्तो शिविर हुन्छ, त्यहाँ कतिसम्मका उमेर समूहलाई तोकिएको छ र यसमा अब चाहनुहुने हाम्रा श्रोता अनि दर्शकले जो योगा सिक्न चाहनुहुने दर्शक अनि श्रोताले चाहिँ कसरी तपाईँसँग जान सकिन्छ, त्यो शिविरमा सहभागिता बन्न सकिन्छ?
हजुर, हाम्रो अहिले जुन कार्यक्रम हुन लागेको स्थान छ तपाईँको पश्चिम चितवनको चनौली भन्ने ठाउँमा हामीले अहिले योगाको लागि तयारी गरिराखेका छौँ। जब 1 गतेदेखि हाम्रो कक्षा सञ्चालन हुँदैछ, योग प्रशिक्षक म आफैले गर्छु र योगाका लागि सम्पूर्ण कुराहरू तयार भएर अहिलेसम्म तयारी अवस्थामै राखेका छौँ। त्यसमा योग भनेको वास्तविक उमेरको आधारमा धेरै ठुलो त्यसमा वर्गीकरण गरिँदैन। सामान्यतया यसरी बुझ्नुहोस् कि 6 वर्षभन्दा माथिको उमेरको व्यक्ति र 60 वर्षभन्दा मुनिको व्यक्तिलाई योगका हठ योगका अभ्यासहरू गर्नका लागि एकदम राम्रो देखिन्छ। हठ योगका माध्यमहरू धेरै छन्, आध्यात्मिक चिन्तनका माध्यमहरू धेरै छन्, तर योग शैलीमा कुन बिरामीले कस्ता योग गर्ने, बच्चाले कस्ता योग गर्ने, वृद्धले कस्ता योग गर्ने, रोगीले कस्ता योग गर्ने र निरोगीले कस्ता योग गर्ने भनेर योगका विभिन्न किसिमका टिप्सहरू हुने गर्दछ।
प्राय जस्तो व्यक्तिहरू चाहिँ बिहान बिहान उठेर योगा गर्नुहुन्छ होइन, उहाँहरूले गर्ने योगा र तपाईँको प्रशिक्षण कक्षामा दिने योगाका जुन टिप्सहरू हुन्छन् त्यसमा चाहिँ के के किसिमका फरक भिन्नता के के प्राप्त गर्नुहुन्छ उहाँहरूले चाहिँ, प्रशिक्षार्थीहरूले?
प्राय जस्तो हजुर प्रशिक्षार्थीहरूले उहाँहरूले आफूले घरमै बसेर गर्दाखेरिको ताल उहाँहरूको मिल्दैन। जस्तै एउटा गुरुसँग गएर एउटा अगाडि गइसकेर उहाँको निर्देशनमा गुरुको नियममा बसेर गर्नुको फाइदा छुट्टै हुन्छ र घरमा बस्दाखेरि आफूलाई अल्छी लागेको हुन्छ, कुनै बेला कुनै बेला आफूलाई गाइड गर्ने मान्छेको कमी हुन्छ र त्यस्तै संस्कारको एउटा उपलब्धि हुँदैन। त्यहाँ चाहिँ आफूले एक्लै मन लागेको बेलामा कुनै योगाको स्टेपहरू तपाईँले बढी गर्नु हुन सक्नुहुनेछ त्यतिखेर, र घरमा अल्छीपन आउन सक्नेछ र सामूहिकमा गर्दा एकले अर्कालाई गरेको देख्दा छुट्टै भित्रबाट इनर्जेटिक हुन्छ मानिस र सामूहिक हलमा बसेर गर्दाको फाइदा निकै लाभदायक पनि छ। र योग गर्नु भनेको सम्पूर्णको लागि राम्रो हो, सानो ठुलो यसमा कुनै जाति कुनैमा भेदभाव छैन र यस योगलाई जोडेर सम्पूर्णले आफ्नो स्वास्थ्यलाई निकै राम्रो फाइदा लिन हुन सक्नुहुनेछ। र हजुरले अघि भन्नुभयो विभिन्न किसिमको मान्छेहरू आउँछन् र कस्तो किसिमको मान्छेलाई विशेष गरेर कसरी हामी त्यहाँ भाग लिन सक्छौँ भनेर अघिको क्वेसन थियो। त्यहाँ चाहिँ हामी विशेष गरेर अहिले रोगीहरूको लागि मात्रै फोकस गरेका छौँ, किनभने आज हरेक समाज एउटा रोगले ग्रसित छ। सुगर, प्रेसर, थाइरोइड, मानसिक रोगदेखि लिएर विभिन्न सूक्ष्म रोगदेखि लिएर दीर्घकालीन रोगसम्म मानिसहरू भित्र पीडित भएर आफ्नो मन शरीरलाई सधैँ अशुद्ध बनाएर हिँडिराख्नु भएको छ र त्यसको लागि विशेष लाभ होस्, सामाजिक परिवर्तन होस् र पछिको लागि पनि उहाँहरूको देखासिकी गरेर नयाँ पुस्ताहरूले केही सिकुन् भन्ने एउटा मानवताको कल्याण हुने काम एउटा भित्रैबाट ऊर्जा प्रकट गरेर हामी अगाडि बढिरहेका छौँ। र हजुरले अघि घरमै बसेर गर्दा कि एउटा सामूहिक हलमा बसेर गर्दा भन्ने विषयमा नि कुरा गरौँ। सामूहिकमा बसेर गर्दा एउटा गुरु निर्देशनको आधारमा गर्दा त्यसमा हुने छुट्टै इनर्जी प्रवाह एउटा शिष्यलाई छुट्टै मिल्नेछ भने र आफू घरमा बसेर जुन प्रक्रियाले गर्नुहुनेछ त्यसको फाइदा फरकै हुन्छ, हरेक किसिमका फाइदाको लेभल हुन्छ र त्यहाँ हामी एउटा गाइडलाइन अनुसार तपाईँले यति मिनटसम्म यो प्राणायाम गर्नुपर्नेछ, हजुरले यो आसन गर्नुहुनेछ र हजुरले यसरी मन चिन्तन गर्नुहुनेछ भनेर हरेक मान्छेलाई फरक फरक शैलीमा फरक फरक टाइम तोकिएर हामीले त्यहाँ एउटा नियम अनुसार गराइनेछ र त्यस नियम र त्यस एउटा अनुशासनमा बस्दा हाम्रो शरीरलाई सोचेभन्दा बढी फाइदा हुनेछ। त्यही भएर सामूहिकमा बस्दाको फाइदा त मूल्याङ्कनै गर्न सकिन्न।
उक्त प्रशिक्षण शिविर, योग शिविर साप्ताहिक हुन्छ अथवा महिनौ दिनसम्म चल्ने अथवा कस्तो, कुन हिसाबले कुन प्याकेजमा लाने विचार गर्नुभएको छ तपाईँले?
यस्तो छ, अब यो योग मात्रै शिविर हो, सामान्य किसिमका मान्छेहरू मात्रै उपस्थित हुन सक्नुहुन्छ भनेको भए हाम्रो प्याकेज सिस्टम एक हप्तादेखि लिएर 15 दिनदेखि लिएर एक महिनासम्मको छुट्याइएको हुन्थ्यो। यो अहिलेको हाम्रो योग भनेको कस्तो खालको शिविर गर्दैछौँ भने रोग अनुसारको योग, जुन रोग लागिसकेको व्यक्तिहरू हुनुहुन्छ जब हामीसँग जोडिनुहुन्छ उहाँहरूले आफ्नो फिजिकल होल बडीलाई पहिला चेकअप गराएर उहाँको रोग कतिको गढेको छ र कतिको उहाँलाई एक्सर्साइज र योग माध्यममा लैजाँदा उहाँको त्यो रोगलाई प्रभाव पर्छ भन्ने हामीसँग मूल्याङ्कनको आधारमा हामीले त्यस रोगलाई मूल्याङ्कनको एउटा आधारमा ढाल्दै हामीले उहाँलाई योग प्रशिक्षक गराउँछौँ।
यो योग शिक्षा दिन्छौँ र उहाँ बसेर एउटा सिस्टमिक तरिकाबाट योग गर्नुहुन्छ र कति समय लाग्छ भन्ने हामी त्यतिखेर निर्धारण गर्छौँ। जस्तै सुगर भएको बिरामी छ, प्रेसर भएको छ, थाइरोइड भएको छ, उनीहरूलाई फरक फरक जस्तै 6 महिना लाग्न सक्छ, 3 महिना लाग्न सक्छ र 9 महिना पनि लाग्न सक्छ। र हामीले विस्तृत रूपमा चाहिँ उहाँको एक्जामिनेसन गर्छौँ, वास्तविक उहाँको रोग कति छ त्यसको आधारमा हामीले हरेक प्रकारका बिरामीलाई एउटा समयको अवधि छुट्याएर एउटा छुट्टै किसिमको वातावरण सिर्जना गरेर एउटा खानपिन शैली निर्धारण गरेर उहाँहरूलाई बल्ल योगमा छिराउँछौँ र छिरिसकेपछि रोगमुक्त भएर निकाल्छौँ। र समय त उहाँहरूलाई बढी लाग्यो, 9 महिना लाग्न सक्छ र कोहीले मेहनत राम्रो गर्नुभयो, अनुशासनमा रहनुभयो, मानव संरचनाको अनुशासन सिकाइन्छ त्यहाँ, त्यो सबै सिकाउँदा उहाँहरू त्यसलाई फलोअप गरेर एउटा मिठो शैलीमा एउटा जानुभयो भने 3 महिनामै पनि अहिले कैयौँले सन्चो गराइसक्नु भएको छ। र त्यस्तै अलिक गढेको दीर्घकालीन छ भने 9 महिनादेखि लिएर तपाईँको 6 महिना पनि लाग्न सक्छ, 9 महिना पनि लाग्न सक्छ बढीमा।
कुनै व्यक्तिले योगा गरिरहँदाखेरि योगा गर्नुहुन्छ र उहाँले चाहिँ गरिरहँदाखेरि पछि चाहिँ कुनै केही कारणवश योगा रोक्नु पर्यो भने चाहिँ केही शारीरिक समस्या आउने गर्छ कि गर्दैन? लामो समयसम्म लङ लास्टिङ तरिकाले लैराख्नुपर्छ अथवा योगा गरेको व्यक्ति चाहिँ कुनै समय कारणले चाहिँ गर्दाखेरि योगा रोक्नु पर्यो भने त्यसमा समस्या देखिन्छ कि देखिँदैन?
एकदमै राम्रो क्वेसन गर्नुभयो। आजको समुदायमा विशेष गरेर मान्छेहरूलाई पर्ने सोचाइ पनि यो एउटा गम्भीर सोचाइ छ। योगा गर्छौँ अनि बिचमा छोड्दा फेरि असर पर्ला कि भन्ने जुन किसिमको मानसिकता छ, यसलाई चिर्न अत्यन्तै जरुरी छ। हामीले योग भनेको के हो पहिला वास्तविक बुझ्नुपर्छ र योगलाई जोडिसकेपछि हाम्रो शरीरलाई कुनै पनि प्रकारको बेफाइदा हुँदैन। योगलाई जोडेर तपाईँले बिचमा छोड्दा पनि कुनै किसिमको बेफाइदा हुँदैन। फाइदा हुनबाट वञ्चित हुन्छौँ तर घाटाबाट हामी कहिल्यै पनि माथि जाँदैनौँ। त्यो चाहिँ एकदम ठुलो योगको महिमा हो। जस्तै हामीले हाम्रो के छ धारणा भने योग गऱ्यौँ, अब 2 महिनापछि योग गरेपछि हामी छोड्छौँ, त्यसपछि हामीलाई त फेरि रोगले झन् च्याप्ने हो कि भन्ने खालको मानसिकता जुन छ त्यो कदापि हुँदैन। योगले फाइदा हुनलाई ब्रेक हुन्छ तर रोग त पहिला हटाइसकेको हुन्छ, जुन पहिला गरिराखेको बेलामा त उहाँको रोगलाई त जितिराखेको हुन्छ, इम्युन सिस्टम बुस्ट गरिराख्नु भएको हुन्छ। त्यसपछि जुन हुने फाइदा चाहिँ लाभ नहोला तर घाटाको प्रवृत्ति भने वृद्धि हुन चाहिँ एकदमै त्यो चाहिँ कम हुन्छ। घाटा भन्ने कुरो कति पनि छैन। र हजुरले जुन यो क्वेसन जोडिराख्दा आजको पिँढीहरू एउटा जिम हल जाँदाखेरि के सोचाइ हुन्छ भने मैले 2 महिना जिम गर्छु, मैले 2 महिना जिम गर्छु र जिम छोडिसकेपछि मलाई त यस्तो बेफाइदा हुन्छ, यस्तो हुन्छ भन्ने आज अनेकौँ ठाउँमा अनेकौँ समाचारले भरिएका छन् र मान्छेका फरक फरक सोचका प्रवृत्तिहरू आफ्नो विचारधारणा व्यक्त गरेका हुन्छन्। हाम्रो शरीरलाई कसरी चलाउनुपर्छ, हाम्रो शरीरलाई कस्तो खालको व्यायामको आवश्यकता पर्छ भन्ने कुराको ज्ञानको कमी हो यो। हामी जिम हल जानु, हामी घरमा एकदम ठुलो किसिमको परिश्रमिक काम गर्नु र योगमा सीमित तरिकाबाट एक्सर्साइज गर्नु भनेको एउटा आकाश र जमिनको फरक हुन्छ। हाम्रो शरीरलाई कतिको वेट, जस्तै त्यो जिम हलमा यसरी निकाल्दा तपाईँको के हुन्छ, एउटा डम्बल लिनुहुन्छ, यसरी जिम गर्नुहुन्छ र तपाईँको बडी बिल्डर भन्छ। यसको काम के भयो, एउटा हातको मात्र काम भयो, फेरि यता उठाउनुहुन्छ यता बन्छ, जताको एक्सर्साइज गर्नुहुन्छ त्यतैको मात्र फोकस हुन्छ। जस्तै इक्जाम्पलको लागि मान्नुहोस्, हामी यता उठाउँदा यो बडी बन्यो भने हामी त श्वास खेलाएर शरीरका प्रत्येक अर्गान्सलाई धुने काम गर्छौँ योगबाट। र हाम्रो कस्तो फाइदा छ ल, पूर्वीय दर्शनमा यस्तो फाइदा छ कि पहिलाका महर्षिहरूले, पहिलाका ऋषि सन्तहरूले कस्तो ज्ञान हामीलाई दिनुभएको छ, त्यो ज्ञानलाई अग्रसर बनाएर हामी हिँड्यौँ भने हामीमा जुन फिजिकल रूपमा चाहिने हाम्रो शरीरलाई स्वस्थ राख्ने माध्यम एउटा जिम जस्तै खालको शरीरलाई स्वस्थ बनाउने माध्यम पनि त्यहीँ छ, आध्यात्मिक चिन्तनमा ढल्नको लागि अग्रसर हुने माध्यम पनि त्यहीँ छ, बौद्धिक लेभलमा अग्रसर हुनको लागि ज्ञान प्रदान गर्ने माध्यम पनि त्यहीँ छ। तर हामी बुझाइमा अलिकति अल्मलिएका छौँ। हामी चाहिँ एउटा अरूको भनाइमा लैलैमा लाएर आफ्नो शरीरको ज्ञान नभएको कारणले गर्दा हामी अरूको लैलैमा लाएर हरेक प्रक्रिया गर्छौँ तर योग गर्दैनौँ। योगले सामान्य हेर्दा बसेर स्वाँ स्वाँ गर्दैमा के फाइदा हुन्छ भन्ने खालको मानसिकता हुन्छ। जस्तै एउटा सामान्य तपाईँलाई इक्जाम्पल दिन्छु, मैले अहिले प्राणायाम गर्छु, ल तपाईँलाई देखाउँदैछु एउटा कपालभाती प्राणायाम सामान्य, ल यसको एउटा प्राणायामले कति फाइदा हुन्छ र एउटा जिमको यो डम्पल उठाउँदा कति फाइदा हुन्छ म तपाईँलाई इक्जाम्पल सहित भनिदिन्छु। हाम्रो शरीरमा, हाम्रो शरीरका प्रत्येक पार्टका भित्री मेन अर्गान्स र एउटा भाइटल अर्गान्सदेखि लिएर मेन अर्गान्सहरू सबै हाम्रो शरीरका भित्री यो आमाशयको तलपट्टि बसिराखेका हुन्छ। र हामी जब प्राणायाम गर्छौँ, हामी एउटा कपालभाती प्राणायाम मानौँ, कपालभाती प्राणायाम गर्छौँ जब हाम्रो पेटभित्र लैजाने र श्वासलाई बाहिर फाल्ने क्रम हुन्छ। यसलाई यसरी हेर्न सक्नुहुन्छ, यसरी गर्छौँ। यसरी गर्दा मेरो पेट हल्लिएको छ। यो पेट हल्लिँदा के फाइदा छ त नि हामीलाई? भित्र भएका मेरो इन्टेस्टाइनदेखि लिएर किडनीदेखि लिएर लिभरदेखि लिएर तपाईँका सब अर्गान्स र अर्गान्सहरू सबै प्रक्रियाको मेन चिजहरू यहीँ छ। यसलाई एक किसिमको ब्यालेन्स एक्सर्साइज भयो। हामीले हेर्दा यसलाई सामान्य रूपमा देखिरहेका छौँ, एक किसिमको एउटा लेभलको एक्सर्साइज हुन्छ र यसले प्रत्येक रसायनहरूलाई तान्ने र फाल्ने, एउटा टक्सिन लेभलहरूलाई राख्ने र फाल्ने प्रक्रियाहरू सबै जिम्मा यसमा भएको हुन्छ। र यसलाई एकदमै लोडसँग काम दिएपछि उनीहरू सक्रिय लेभलमा काम गर्छन् र प्रत्येक अर्गानमा एउटा राम्रो खालको एनर्जी पैदा गर्छ, राम्रो खालको हर्मोन्सहरू पठाउँछ, नराम्रो प्रक्रियालाई फाल्ने माध्यममा लैजान्छ। र एउटा सानो यो चिजले यति धेरै शरीरको फाइदा छ भने एउटा जिम गर्दा एउटा डम्बेल उठाउँदा अब यो मात्रै बन्ने, अरू त बन्दैन। मिलाएर गरेन भने तालपरे एउटा बढी बिग्रिन्छ, एउटा कम हुन्छ। योगाको एउटा सानो प्रयासले यति धेरै फाइदा छ भने हामीले योगा गर्नु कतिको महत्त्व छ भन्ने कुरा हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ। यो एउटा वैज्ञानिक कारण छ। योग भनेको एउटा मानव शरीरको वैज्ञानिक विधि हो। यसलाई हामीले चाहिँ भुल्नु हुँदैन। सबैले गर्नुभयो भने सबै स्वस्थ हुनुहुन्छ।
यो योगा गरिरहँदाखेरि जुन गर्ने शैली अथवा प्रक्रियामा चाहिँ कुनै ठाउँमा समस्या आयो भने, प्रक्रियामा योगा गरिरहँदाखेरि शैली मिलेन अथवा कुनै समस्या आयो भने यसले शारीरिक समस्या निम्ताउँछ कि निम्ताउँदैन?
एकदमै त्यसैको कारण गुरुको आवश्यकता पर्छ। गुरु भनेको नराम्रो चिजलाई गर्न दिनु हुँदैन र राम्रो चिजलाई फोकस गर्नुहुन्छ। गुरु भनेको एउटा जुन मान्छे पीडा अन्धकारमा डुबेको हुन्छ उसलाई पीडा हटाएर उसको उज्यालोतर्फ लैजाने एउटा माध्यम गराउनु नै गुरु हो। त्यस कारणले गुरुको आवश्यकता पर्छ। हरेक सिस्टमहरू हुन्छन् योगामा। योगा गर्दा मिल्यो भने त्यो सबैभन्दा राम्रो उपचार हो र योगा गर्दा जब बिग्रिन्छ त्यो सबैभन्दा नराम्रो उपचार बन्छ र मान्छेलाई पक्षाघात पनि बनाउँछ। त्यसकारण योगको लागि अत्यन्त जरुरी हुन्छ। गुरुको लागि एउटा राम्रो शिक्षकको ठुलो भूमिका रहन्छ योगमा। योग गर्दा हामीले कुन टाइम कति मिनट गर्ने र कति सास लिने, कति फाल्ने, कति शरीर खुम्चाउने, कति के गर्ने। अब जस्तै यो हात यसरी माथि उठाउनु नै एक प्रकारको एक्सर्साइज हो, तर सास तानेर हात उठाउनुहुन्छ कि सास फालेर हात उठाउनुहुन्छ यसमा भर पर्छ। यसको लागि गाइडलाइन्स गर्नुपर्ने हुन्छ, यसको लागि गुरु चाहिने हुन्छ। जस्तै सास तान्दै माथि उठाउनु, फाल्दै गर्नु, यो एकदमै राम्रो। तर तपाईँले सास फाल्दै माथि लानुभयो, तान्दै तल आउनु भने यसको ब्यालेन्स शैली मिलेन, प्रक्रिया मिलेन, समस्या आउने गर्दछ।
शैली मिलेन, प्रक्रिया मिलेन भने चाहिँ समस्या आउने गर्दछ हैन?
हो यस्तै सानसाना कुराहरूले गर्दा ठुला ठुला समस्या आउने गर्दछन्। हामीले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ सानो लाग्ला, तर भित्री गर्ने काम यसको ठुलै बहुमूल्य, एउटा हामीले सोचेर पनि कल्पना गर्न नसक्ने किसिमका फाइदाहरू छन्। त्यसको लागि हाम्रो गाइडलाइन्सको लागि एउटा गुरुको आवश्यकता पर्दछ। हजुरले राखेको क्वेसन अत्यन्तै राम्रो छ एकदम।
पछिल्लो समयका युवाहरूमा यो आध्यात्मिक चिन्तन तपाईँले कतिको देखिराख्नु भएको छ र यसमा युवाहरूको आध्यात्मिक चिन्तन बढावा गर्नको लागि, बढाउनको लागि के गर्नुपर्छ, योगाको साथसाथै केमा पनि बढी चिन्तित हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
योगाको लागि हाम्रो अहिलेको युवा पुस्ताहरूको लागि सबैभन्दा पहिला योग भनेको एउटा फिजिकल एक्सर्साइज जस्तो पनि हो। युवाहरूलाई जोड्नको लागि एउटा रमाइलो पाटोहरू पनि चाहिन्छ। वास्तविक रूपमा उनीहरूले बुझ्दैनन् भनेर उनीहरू मूर्ख भन्ने पनि हामी पनि मूर्खमा जान्छौँ। फेरि उनीहरू एउटा मूर्ख मान्छेलाई राम्रो शैलीमा ढाल्नको लागि सज्जन मान्छेको बौद्धिक लेभलको ज्ञानको आवश्यकता पर्ने हुन्छ। र त्यसकारण ऊ यदि त्यो कुरालाई चिन्तन गर्न जान्दैन, त्यस कुरामा एउटा भित्री आत्माबाटै लाग्न सक्दैन भने गाइड गर्ने मान्छेले कुन तरिकाको शैलीबाट उसलाई हामी आध्यात्मिकमा लान सक्छौँ भन्ने कुराको ठुलो भूमिका हुन्छ। र आध्यात्मिक गुरुहरू ठुल्ठुला योगी सन्त महात्माहरूले हरेक पाटोका व्यक्तिहरूलाई कहिले नराम्रो भन्नुहुन्न र ऊ आफ्नो शैलीमा एकदम राम्रो छ, उसले बुझेर गरेको छ, उसले जे जानेर गरेको छ, उसले जे बुझेको छ उसको लागि सर्वोत्तम छ, एकदम सन्तुष्टि छ, ऊ खुसी छ। तर गर्ने शैली र वातावरणमा रहनसहन मेलमिलापको शैलीहरू फरक शैलीमा होला, तर उसलाई नराम्रो भन्ने मिल्दैन, उसलाई नराम्रोबाट राम्रो बनाउनु एउटा ठुलो भूमिका भनेको योगी सन्तहरू यो आध्यात्मिक विषयमा चर्चा गर्ने, धर्म सम्बन्धी चर्चा गर्ने एउटा चर्चा गराउने माध्यमका एउटा शिक्षकहरूकै ठुलो भूमिका रहने गर्दछ। विशेष गरेर युवाहरूलाई समेट्नको लागि म आफै युवा भएको कारणले गर्दा युवाहरूलाई कुन शैलीबाट हामी आध्यात्मिकमा ढाल्न सक्छौँ भनेर विशेष हामी छलफल गऱ्यौँ। छलफल गर्दा युवाको समाज, आजको युवाको समाज कुनै पनि पार्टी गर्दा, कुनै साथीको बर्थडे सेलिब्रेसन गर्दाको त्यो रमाइलोपन हैन, साथीभाइहरू बसेर गफ गर्दाको रमाइलोपन, त्यो रमाइलोपनमै उनीहरूलाई एकदम ह्याबिट बसेको हुन्छ। त्यो रमाइलोपन गर्दाखेरि उनीहरूले नराम्रो चिज खाउन्, राम्रो चिज खाउन्, त्योसँग भन्दा पनि साथीभाइसँगको एट्याचमेन्ट हुन्छ। जब एकजना राम्रो व्यक्ति त्यहाँ आध्यात्मिक चिन्तनको छ भने उसले उनीहरू सबैलाई एउटा राम्रो माहौल सिर्जना गर्न सक्छ। त्यहाँ सबैजनालाई एउटा माइन्डलाई घुमाएर त्यहाँ एउटा राम्रो परिपाठ सिर्जना गर्न सक्छ राम्रो वातावरणको। त्यस्तो वातावरणमा फोकस सबैभन्दा बढी उसले नै गरेको हुन्छ कि जुन कुराले सबैलाई म कसरी राम्रो पक्षमा लैजाउँ भनेर उसले चाहिँ एउटा विस्तृत भित्रै मनोचिन्तन गरेर अगाडि बढ्न खोजिरहेको हुन्छ। र विशेष गरेर प्रत्येक युवाहरू जोडिन एकदम आवश्यक छ र यसलाई जोड्न गाह्रो छ। यसको एकैचोटि जोड्न पनि सकिँदैन। हरेक युवाहरू योग, ध्यान, आध्यात्मिक यस्ता किसिमका ज्ञान विषयका र शरीरमा हुने चिन्तनका विषयमा जोडिन अत्यन्तै गाह्रो देखिन्छ र उनीहरूलाई हाम्रो समाजमा राजनीतिक तर्फबाट पनि, सामाजिक गाउँका एउटा भद्र मानिसको तर्फहरूबाट पनि, जस बुद्धिजीवी लेभलको तर्फबाट उनीहरूलाई गाइडलाइन्स गर्नु अत्यन्त जरुरी छ। जस्तै मैले पनि योगी सन्त हरेक प्रकारका जुन महान व्यक्तिहरू हुनुहुन्छ उहाँले कसैलाई नराम्रो भन्नुहुन्न। त्यसरी नै गाउँका भद्र भलाद्मी सज्जन व्यक्तिहरूको पनि त्यस्तै ठुलोको भूमिका रहन्छ एउटा आजको युवालाई सपार्नको लागि, आज युवालाई आध्यात्मिक चिन्तनमा ढाल्नको लागि। उहाँले एउटा गाउँमा रहेर एउटा युवा कुलतमा लागिरहेको छ भने उहाँलाई थर्काएर गाली गरेर होइन कि एउटा माया दिएर, एउटा चिन्तन राम्रो आध्यात्मिक किसिमको चिन्तनका कुराहरू सुनाएर एउटा डिप्रेसन मान्छेलाई छुट्टै किसिमको एउटा आध्यात्मिक किसिमको शैलीमा ढाल्नको लागि त्यस्तै खालको परिवेश वातावरणमा लैजाने उहाँहरूको ठुलो एउटा भूमिका उहाँहरूकै हुन्छ। त्यसकारण म के भन्दछु भने सर्वप्रथम हरेक कमिटीमा राम्रो पक्षको लागि युवाहरूलाई अग्रसर गराउनु पर्ने हुन्छ। एउटा आध्यात्मिक चिन्तन, धर्म चिन्तन, मानसिक शारीरिक शरीर विज्ञानको चिन्तन गर्ने खालका जुन वातावरण समाजमा, गाउँ टोलमा, छरछिमेकमा आउँछन् त्यस्तो अग्रसर चाहिँ हामीलाई जाने नजाने पनि उसलाई मुख्य भूमिकामा राखेर एउटा ठुलो मान्छे उहाँहरूलाई भूमिका निर्वाह गराइदिएर दियो भने त्यो एउटा लोभ लालचमा फसेर एउटा रमाइलोको लोभ लालचले मान्छेहरूले आफ्नो पछिको ज्ञान के हो सबै छोडेर एउटा सानो क्षणिकको रमाइलोमा भुलिराखेको हुन्छ। र त्यो कुरा बुझ्न चाहिँ एउटा गाउँको ठुलो बुद्धिजीवी सर्कलको मान्छेले अत्यन्त जरुरी छ। यसले एउटा रमाइलोपनमा भुलेर यो यता गएको, तर मैले उसलाई ठुलो बनाइदिएर हुन्छ कि के गरेर हुन्छ, तर उसलाई जान एउटा माध्यम एउटालाई मात्रै गराउन सकेन, यसको परिपाठ धेरै साथीहरूलाई राम्रो गराउँछ भनेर एउटा अवसर पनि दिनुपर्ने हुन्छ युवालाई। जब अवसर हामी आध्यात्मिक चिन्तनमा लाग्ने अवसर दिन्छौँ, पक्कै पनि नबुझ्ने युवाहरू कोही हुँदैन। हामी त युवा भनेको त अहिलेको समाजमा एउटा बच्चाहरू जस्तै हो। मान्नुहोस्, कुनै पनि बच्चा एउटा घरमा यो सिसाको गिलासहरू राखिदिएको छ भने त्यो बच्चाले आएर के गर्छ, सिसाको गिलास फुटाइदिन्छ। तर एउटा अभिभावक होइन, गाउँको एउटा युवा बिग्रिनको लागि मेन दायित्व भनेको त बुद्धिजीवी सर्कलको रहन्छ। त्यसको त्यो बुद्धिजीवी मान्छे जुन अभिभावक छ, बच्चालाई त्यो सिसाको गिलास राखेर फुटायो भनेर त्यसलाई गाली गर्ने कि त्यो गिलासलाई सिसाको ठाउँमा अर्को नफुट्ने गिलास ल्याएर राखिदियो भने त्यसले फुटाउँदैन फुटाउँदैन, उसलाई न गाली गर्नुपर्छ न कहिले फुटाउँदैन। उसलाई देखाउने वातावरण, उसले गल्ती गर्नै नपायोस्, उसले जे चाहेको छ ऊ त उसलाई केही थाहा छैन, ऊ अन्धकारमा छ, जे देख्यो त्यही रमाइलोमा जान्छ। म पनि एउटा युवा हो, मलाई नि कसैले प्रलोभन मायाको खानपिनको मलाई के को इच्छा छ, म केमा खुसी हुन्छु, त्यहीको प्रलोभन देखाउँदा म त्यतैतिर जान्छु, किनकि मेरो भित्र आध्यात्मिक चिन्तन त छैन। त्यस कारणले गर्दा त्यस्ता खालका आज युवाहरू हजारौँ मात्रामा हुनुहुन्छ।
त्यस्तो चिन्तन नभइसकेपछि उहाँहरूलाई मोड्न निकै गाह्रो हुन्छ। अनि आफूले चाहिँ ल्याएर सिसाको गिलास यहाँ राखिदिन्छौँ, तैँले सिसाको गिलास फुटालिस् भनेर त्यसलाई गाली गर्नु भनेको उसले फुटाल्यो हो, उसले गल्ती गरे नै हो, नगरेको होइन, तर राख्नु नि मेन ठुलो गल्ती हो।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। अब तपाईँको भावी योजना के छ यो बारेमा पनि प्रकाश पारिदिनुहोस्।
मेरो भावी योजना भन्दा सबैलाई अचम्म लाग्ला, म आध्यात्मिक चिन्तन गर्दै आज आम समाजलाई संसारमा सबैभन्दा ठुलो ज्ञान भनेकै आफूले आफूलाई चिन्नु हो। आफूले आफूलाई चिने छैन भने तपाईँ जहाँसुकै जानुहोस्, जस्तासुकै काम गर्नुहोस्, तपाईँलाई सन्तुष्टि नै मिल्दैन। कुनैले केही कुरा खुस्की लगाइदियो भने, कसैले केही कुराहरू तपाईँलाई कानखुसी गरिदियो भने तपाईँ त्यतैतिर लैदिनुहुन्छ, तपाईँलाई वास्तविक कुरै थाहा हुँदैन। एउटा सन्तले भन्नुहुन्छ, आत्मज्ञान बिना नरभटके क्या मथुरा क्या काशी। आत्मज्ञानै छैन भने, आफ्नो ज्ञान आफूमा छैन भने मथुरा गएर के गर्ने, काशी गएर के गर्ने? जब आफू सन्तुष्टि आफ्नो लेभलमा एउटा पोख्त भएर एउटा ज्ञानको लेभलमा अग्रसर बढिसकेपछि मैले के गर्नुपर्छ है, म मानव हो होइन, उनीहरूले मलाई सामान्य कुरामा रिस उठाउँदा म रिसाउने, सामान्य कुरामा उनीहरू झगडा गर्दाखेरि म झगडा गर्ने होइन, उनीहरूलाई चाहिँ मैले सम्झाउनुपर्छ, म रिसाउनुहुन्न भन्ने खालको भित्री गहिरो आध्यात्मिक चिन्तन गराउन खालको एउटा माहौल गराउनु भनेकै सबभन्दा ठुलो शिक्षा जस्तो लाग्छ। र यसरी मैले अब जुन अहिले हिँडिराखेको छु म आध्यात्मिक किसिमको ज्ञानलाई लिएर, त्यस्तो ज्ञान अझै पनि सबै समक्ष धेरै लामो समयसम्म लिएर हिँड्नेछु। र मेरो यो सास यस पृथ्वीमा रहन्जेलसम्म र मेरो यो शरीर यो पृथ्वीमा रहन्जेलसम्म म चाहिँ आध्यात्मिकमा जोडिनेछु। र म वास्तवमा मेडिकल पर्सन हो र मैले के सोचेँ भने वास्तव मानव सेवा भनेको के हो, मैले मेडिसिन दिएर उहाँको रोग एकैछिनको लागि सन्चो गराउँला र मेरो स्वार्थ म बिजनेसमा सप्लाउँला, म पैसा कमाउँला, तर वास्तविक मैले एउटा मानवको हित गरेको त भएन नि। तर वास्तविक मानवको हित के हो भनेर मेरो आफै आध्यात्मिक किसिमको मैले मनन गर्दा वास्तविक ज्ञान भनेकै, वास्तविक उपचार भनेकै त प्राकृतिक उपचार रहेछ, वास्तविक ज्ञान भनेकै त आध्यात्मिक चिन्तन रहेछ भन्ने खालको मसँग एउटा ऊर्जा पैदा भयो। र आज त्यस ऊर्जालाई लिएर हरेक ठाउँमा हिँडेको छु। यो सुरुवात हो। म अब चितवन जिल्लामा लगभग 100 जना जति सुगर, प्रेसर, थाइरोइड, मानसिक रोग अनेक किसिमका बिरामीहरूलाई सन्चो बनाइसकेपछि मैले एउटा आम सम्मेलन गर्नेछु। पत्रकार दाजुभाइहरूले मलाई सहयोग गर्नुहुनेछ र त्यसपछि मैले नेपाललाई अलिकति हरेक जिल्ला जिल्लामा जाने प्रयास गर्नेछु, ठुलो रूपमा लिने गर्दछु। अहिले म गाउँ, आफ्नै समाज, आफ्नै देश, आफ्नै चितवनमा सुरुवात गरिराखेको छु र एकदम खुसी छु। यसरी नै सधैँभरि अरू हजुरहरूको सेवा गर्न पाऊँ, सधैँ अरूहरूको काटेको घाउमा मलम लगाउन पाऊँ भन्दै आजसम्म यो अभियानमा हिँडिराख्दा एकदम निकै खुसी छु। हजुरहरूले पनि आज यहाँ आएर मलाई एउटा सानो प्लेटफर्म राख्ने मौका दिनुभएको छ, यसमा पनि म निकै खुसी छु। यस्ता विषयमा चर्चा गर्न मन रुचाउने मिडियाहरू भनेको एउटा भगवानको सामान्य एउटा रूप लिएर आउनुभएको छ। तपाईँ पनि मेरो अंश हो र म पनि अरूको अंश हो भन्ने जुन किसिमको तपाईँमा भावना थियो र पो आज तपाईँ र मेरो संवाद भयो।
हुन्छ, यो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो। हाम्रा दर्शक श्रोताहरूलाई योगा भनेको के हो त्यो बारेमा पनि प्रकाश पारिदिनु भयो यो र सँगसँगै योगाले विभिन्न किसिमका रोगहरूको पनि उपचार गर्छ है भन्ने कुरा पनि तपाईँहरूले जानकारी दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मिडिया सुनेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरेर हजुरलाई पनि एकदमै धन्यवाद नमन गर्न चाहन्छु।
दर्शक श्रोताहरू, आज हामीले युवा योगी योगा प्रशिक्षक मणिरत्न सापकोटासँग कुराकानी गऱ्यौँ। समग्रमा योगा भनेको के हो, योगाले विभिन्न किसिमका रोगहरू पनि उपचार गर्छन् भन्ने कुरा यहाँहरू सबैलाई आवश्यकता थाहा नै छ, तपाईँहरूलाई अवगतै छ। र सँगसँगै उहाँको कुराकानी सँगसँगै तपाईँले पनि योगा चाहिँ महत्त्वपूर्ण छ र योगा गर्ने शैली प्रक्रिया पनि जानकारी प्राप्त गरिसक्नु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। र यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने शर्मिला विके र सबिता किरणलाई अझ धेरै धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष न्यौपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।